भने विकास नहुनु कुरा त भएन, सरकार छ भने केही न केही त हुन्छ। पहिलाका सरकारले पनि केही न केही गरेकै थियो, पञ्चहरूले त झन् यसभन्दा बढी नै गरेको। नेपाल कम्युनिस्ट पार्टीले केही न केही गरेर गुजारा बिताउने प्रकारले त जनताले जनादेश दिएको होइन।
जनतासँग जे कमिटमेन्ट यहाँहरूले गर्नुभएको थियो त्यो कमिटमेन्टमा घात गर्नुभयो।
त यो सबैको मोटो रूपमा मूल्याङ्कन गर्दा हामी के पाउँछौँ कि यसको प्रमुख दोषी केपी शर्मा ओलीजी हुनुहुन्छ। यो सरकारले जनताको भावना बमोजिम काम गर्न सकेन। यो सरकारको अयोग्यता, असक्षमताको कारण भ्रष्टाचार एउटा महामारीको रूप ग्रहण गर्यो। अब तपाईँको एउटा भनाइ छ कि तपाईँको यो कात्रोमा गोजी हुँदैन रे। प्रधानमन्त्रीजीको एउटा भनाइ छ, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिँदैन।
यो चिज चिर्छु भन्ने दायित्व जति प्रधानमन्त्री केपी शर्मा ओलीको हो अथवा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हो, केन्द्रीय सदस्यको नाताले तपाईँको पनि त हो नि। नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा हामीसँग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं मधेसबाट प्रतिनिधित्व गर्ने, खास गरेर बृहत जनकपुर विकासको अभियान होस् अथवा भौतिक निर्माणका कुरामा सधैँ अग्रस्थानमा रहने रामकुमार शर्मा हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत गरेँ।
हजुर, धन्यवाद।
अब यति बेला ऐतिहासिक मतसहित सत्ताको नेतृत्व गरिरहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी टुटफुट र विभाजनको सङ्घारमा छ। एकातिर दुवै अध्यक्षले सचिवालय हुँदै पेश गरेको प्रस्ताव स्थायी कमिटीमा अहिले छलफल भइरहेको छ। संसद बन्द छ, अध्यादेश मार्फत शासन गर्न खोजियो भनेर यहाँहरू नै भन्दै हुनुहुन्छ। यो चाहिँ के छ देशको राजनैतिक घटनाक्रम चाहिँ? तपाईँ अब केन्द्रीय सदस्य पनि एउटा जिम्मेवार नेता।
यो नेपाली जनताको साथ विश्वासघात हो। नेपाली जनताले पूर्व माओवादी र पूर्व एमाले दुईटै एक ठाउँमा आउने भइसकेपछि, दुईटैले साझा घोषणापत्र सार्वजनिक गरिसकेपछि नेपाली जनता जो विगत लामो समयदेखि अस्थिर सरकारबाट गुज्रेको थियो र त्यसले जे समस्याहरू नेपालमा उत्पन्न गरेको थियो, भन्नुहोस् कि भ्रष्टाचारको समस्या, विकासको गति अत्यन्त फितलो गतिमा बढ्ने समस्या, या भन्नुहोस् तपाईँको वैदेशिक हस्तक्षेप तपाईँको आउने समस्या र जनतामा यी तमाम समस्याले गर्दाखेरि यो भन्नुहोस् कि बेरोजगारीको समस्या, यी तमाम समस्याले नेपाली जनतामा एउटा ठुलै जो तपाईँको पीडा थियो। अनि दुईटा विशाल पार्टी कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने कुरा भइसकेपछि, साझा घोषणापत्र जारी गरिसकेपछि नेपाली जनतामा एउटा विश्वास भयो, होइन अब नेपाल बन्छ। किनकि दुई विशाल पार्टी एक ठाउँमा आयो, दुई विशाल पार्टीका नेतृत्वहरू अनुभवी छन्, विगतमा लामो समय सरकार चलाएका व्यक्तित्वहरू हुनुहुन्छ, मोटामोटी आधी दर्जन 4 जना त पूर्व प्रधानमन्त्रीहरू नै यो पार्टीमा छ। यो देशको सबै पार्टीभन्दा बढी पूर्व प्रधानमन्त्रीहरू अहिले नेपाल कम्युनिस्ट पार्टीमा छ। भनेपछि हाम्रा विगतका सङ्घर्षहरूको आधारमा भन्नुहोस्, नेतृत्वहरूले गरेको भूमिकाहरूको आधारमा भन्नुहोस्, या साझा घोषणापत्र जो हामी जारी गर्यौँ, प्रतिबद्धता पत्र जो जारी गर्यौँ, यी तमाम कुरालाई विश्वास गरेर नेपाली जनताले होइन अब देशमा स्थिरता चाहिन्छ, देशमा सुशासन चाहिन्छ, विकासको गति फास्ट ट्र्याकमा जाने प्रकारको वातावरण चाहिन्छ, विगतमा भएको वैदेशिक हस्तक्षेपहरूलाई अब त्यसलाई चाहिँ ठाउँ दिनु हुँदैन र भयावह जो बेरोजगारीको अवस्था छ, पचासौँ लाखभन्दा बढी युवाहरू जो विदेशमा छ, हो तिनले आफ्नै देशमा रोजगारीको वातावरण बनाउने हो भने अब नेकपालाई भोट दिनुको विकल्प छैन, नेकपालाई सहयोग गर्नुको विकल्प छैन। यसरी चाहिँ नेपाली जनताले ठुलो आशा र भरोसा गरेर नेपाल कम्युनिस्ट पार्टीले मतदान गर्यो र हामी मोटामोटी दुई तिहाईको नजिकमा सङ्घीय संसदमा पुगेका छौँ। 7 प्रदेशमध्ये 6 प्रदेश हाम्रो सरकार छ, बलियो सरकार छ। प्रदेश नम्बर 2 मा मधेस केन्द्रित, अहिले त भनौँ अब राष्ट्रिय पार्टी उहाँहरू हुनुभयो, जनता समाजवादी पार्टी उहाँहरूको सरकार छ। भनेपछि नेपालको होल हिस्ट्रीमा यदि हामी अध्ययन गर्छौँ भने नेपाली जनताले यसभन्दा ठुलो मत या त बीपी कोइरालाले पाउनुभयो या त त्यसपछि हामीले पाएका छौँ। तर बीपी कोइरालाजीको समय हामी जस्तो अनुकूल थिएन, त्यो बेला राजतन्त्र थियो, उहाँको टाउकोमा राजा बसेका थिए। अहिले हाम्रो टाउकोमा राजा होइन, एउटा जनताको प्रतिनिधि सहयोगीको रूपमा बस्नु भएको छ। त यति अनुकूल अवस्था हामी नेपाल कम्युनिस्ट पार्टीले पायौँ, यति बलियो सरकार पायौँ। त यस्तो अवस्थामा नेकपाबाट जो नेपाली जनताले एउटा आशा गर्यो, जो एउटा भरोसा गर्यो, जो एउटा विश्वास गर्यो, कहीँ न कहीँ अब 3 वर्ष सरकारको हुन लाग्यो। त यहाँसम्म आइपुग्दा पार्टी सरकारले त्यो काम नगरेको अनुभूति हामी पाउँछौँ। भने विकास नहुनु कुरा त भएन, सरकार छ भने केही न केही त हुन्छ। पहिलाका सरकारले पनि केही न केही गरेकै थियो, पञ्चहरूले त झन् यसभन्दा बढी नै गरेको हामी सुन्छौँ। त्यो बेलाको उद्योग धन्दा एक प्रकारको थियो, त्यो बेला ठुल्ठुला एयरपोर्टहरू बनेकै थियो, हस्पिटलहरू ठुल्ठुला बनेकै थियो। भनेपछि त पञ्चले पनि त केही न केही गरे, काङ्ग्रेसले पनि केही न केही गरे भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले केही न केही गरेर गुजारा बिताउने प्रकारले त जनताले जनादेश दिएको होइन। त्यसकारणले नेपाल कम्युनिस्ट पार्टीबाट नेपाली जनताको ठुलो आशा, भरोसा र अपेक्षा थियो। त्यो अपेक्षा पुरा गर्ने प्रकारले सरकारको काम भएन, सरकार कछुवाको तालमा हिँड्यो। भ्रष्टाचार पहिला केन्द्रीय सत्ता भएको हुनाले, एकात्मक व्यवस्था भएको कारणले सीमित मान्छे भ्रष्टाचार गर्थे। अहिले 3 तहको सरकार छ, भ्रष्टाचार गाउँदेखि सिंहदरबारसम्म एउटा महामारीको रूप ग्रहण गरेको छ। हुँदाहुँदै अब यो महामारीको समयमा पनि
अब यो तपाईँहरूको व्यथितिको कुरा हो, यसलाई चिर्छु भनेर जनमत हासिल गर्नुभयो र आज साझा घोषणापत्रबाट पार्टी एकता गरेर एउटा पार्टीमा पनि रूपान्तरण हुनुभयो।
हजुर हजुर
यो चिज चिर्छु भन्ने दायित्व जति प्रधानमन्त्री केपी शर्मा ओलीको हो अथवा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हो, केन्द्रीय सदस्यको नाताले तपाईँको पनि त हो नि। तपाईँहरूको भूमिका चाहिँ खोइ यहाँ कहाँ देखियो त?
यो कुरा सही छ। सबभन्दा हाम्रो भूमिका, हामी त केन्द्रीय सदस्य भयौँ, मनोनित भयौँ, तर हामी सबैलाई थाहा छ कि अहिलेसम्म पार्टी एकता प्रक्रिया पुरा नै भएको छैन। तपाईँको जिल्ला कमिटी बनेको छैन, प्रदेशहरू बन्यो नामको लागि तिनीहरू फङ्सनमा छैन, केन्द्रीय कमिटी बन्यो तर केन्द्रीय समितिको बैठक तपाईँ हेर्नु एकचोटि भयो, त्यसपछि बैठकै भएको छैन। सचिवालयको बैठक गर्न तपाईँको बहुमत सदस्यले निवेदन दिनुपर्ने हुन्छ। भनेपछि अहिले प्रमुख रूपमा प्रमुख जिम्मेवारीको भूमिकामा को हुनुहुन्छ भन्दाखेरि पार्टीको अध्यक्षको रूपमा पनि केपी शर्मा ओलीजी हुनुहुन्छ र सरकारको प्रधानमन्त्री पनि उहाँ हुनुहुन्छ। हेर्दाखेरि देख्नको लागि त प्रचण्डजी पनि अध्यक्ष हुनुहुन्छ, सुन्दा कार्यकारी अध्यक्ष नै हुनुहुन्छ। तर यो 3 वर्षको जो समय बित्यो, यो समयको समीक्षा गर्दा न त पार्टी तपाईँको युनिफाइड एकताबद्ध प्रकारले तलदेखि माथिसम्म हामी त्यो संरचना निर्माण गर्न सक्यौँ, न त पार्टीलाई गतिशील गर्न सक्यौँ, न त पार्टीलाई काम दिन सक्यौँ। जम्मै बेरोजगार तपाईँको बनाउने प्रकारले पार्टीको भूमिका रह्यो। 8 लाख जो पार्टीका सदस्यहरू छन्, हजारौँ जो कार्यकर्ताहरू छन्, सैकडौँ जो नेताहरू छन्, एक प्रकारले मलाई लाग्छ कि हामी यति धेरै बेरोजगार, यति धेरै तपाईँको बेकाम कहिले पनि भएका थिएनौँ। त्यसको मुख्य दायित्व
भनेको जनतासँग जे कमिटमेन्ट यहाँहरूले गर्नुभएको थियो त्यो कमिटमेन्टमा घात गर्नुभयो तपाईँहरूले, सिधा भाषामा होइन?
निश्चित रूपमा नेपाल कम्युनिस्ट पार्टीको प्रमुख नेतृत्वबाट पार्टी एकतालाई जसरी समयमा सम्पन्न गर्नुपर्थ्यो, देशका तमाम नेता, कार्यकर्ता र पार्टी सदस्यहरूलाई, किनकि हामी कम्युनिस्ट पार्टीका नेताले या सङ्गठनले के बुझ्छ भनेपछि हाम्रो पार्टी सदस्य कसैले पनि हामी बेरोजगार बनाउँदैनौँ। हामी गाउँदेखि केन्द्रदेखि सबै ठाउँमा हामी कुनै कुनै भूमिकामा राख्छौँ र ऊ सक्रिय हुन्छ, आफ्नो जिम्मेवारीमा हुन्छ। तर के भयो कि पार्टी एकता यति समय बित्दा पनि अब तलदेखि माथिसम्म एकताबद्ध नभएको कारणले, कार्यकर्ताहरूलाई सदस्यहरूलाई जिम्मेवारी नदिएको कारणले के भयो कि सबै बेरोजगार जस्तो भयो, सबैमा ठुलो निराशा भयो र एक प्रकारले पार्टी डिफङ्क प्रकारको छ। त्यसकारण एकातिर पार्टी पनि सही प्रकारले सञ्चालन हुन सकेन। दोस्रो खण्ड जो सरकारको छ, जहाँ हामी 2/3 नजिकमा छौँ, त सरकारले जो घोषणापत्र जारी गर्यो, प्रतिबद्धता पत्र जारी गर्यो भन्दाखेरि केही केही कामै गरेन त्यो होइन। केही न केही काम त मैले भनिहालेँ कि सरकारको भूमिका हुँदा केही न केही काम नगरेर त हुँदैन, केही काम त पहिला पनि भयो र अहिले पनि हुन्छ। तर मूल रूपमा हामीले संविधानमा के कुरा स्वीकार गरेका छौँ कि हाम्रो संविधानले अब समाजवादको यात्रामा जान्छ भनेपछि हाम्रा जो गरिब किसान मजदुर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो बेरोजगारको यत्रो ठुलो तपाईँको अवस्था रहेको छ र तपाईँको जो यो समयमा जसरी भ्रष्टाचार मुलाएर गयो, महामारीको रूप ग्रहण गर्यो हो, हाम्रो सरकारले त्यसमा कस्तो भूमिका गर्यो भनेपछि रोजगारी 3 वर्षमा कति सृजना हामी गर्यौँ, तपाईँको शिक्षामा, स्वास्थ्यमा, तपाईँको कृषिको क्षेत्रमा हाम्रा कामहरू समाजवादको दिशातिर उन्मुख भयो कि भएन, वा पहिला जस्तै दलाल पुँजीपति वर्गले घेरा हालेर कहीँ न कहीँ समाजवादको यात्रातिर प्रस्थान पनि गर्न हामी सकेका छैनौँ। ठिक।
समाजवाद लामो समयपछि आउला, तर सुरुवात त गर्नु पर्यो।
अब यो यसलाई भन्दाखेरि अब अहिलेको बेथितिको, कुसंस्कारको, भ्रष्टाचारको नेतृत्व पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको शीर्ष नेतृत्वले गर्यो भन्ने यहाँको आशय हो। प्रष्ट भाषामा बताउनु न।
यसमा कमी कमजोरीको मूल्याङ्कन गर्दा त निश्चित रूपमा सचिवालय छ 9 सदस्यीय, स्थायी समिति छ 44 सदस्य र केन्द्रीय समिति 441 44 सदस्य छ। यो मानेमा जिम्मेवारी त सबैले लिनुपर्ने हुन्छ। हामी केन्द्रीय समितिका सदस्यले पनि जिम्मेवारी लिनुपर्ने हुन्छ, स्थायी समितिले पनि लिनु, तर मूल रूपमा दोष कसबाट भयो, कमजोरी कसबाट भयो, कसको कारणले पार्टी पनि प्यारालाइज भयो र कसको कारणले सरकार पनि लोकप्रिय हुन सकेन, सरकार पनि असफल भयो, त यो सबैको मोटो रूपमा मूल्याङ्कन गर्दा हामी के पाउँछौँ कि यसको प्रमुख दोषी केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँले प्रचण्डजीलाई फुल फेजमा पार्टीको काम गर्न पनि दिनु भएन। एकातर्फ उहाँले सम्झौता गर्नु, तपाईँ कार्यकारी अध्यक्षको रूपमा अगाडि बढ्नुहोस्, तपाईँ पार्टीको नेतृत्व गर्नुहोस्, म सरकारको नेतृत्व गर्छु, एउटा समझदारी गर्नुहुन्छ। 2 दिन बित्दैन अनि टेलिभिजनमा गएर भन्नुहुन्छ म पहिलो अध्यक्ष हो, अनि मेरो बिना, मेरो राय विचार बिना उहाँ केही पनि गर्न सक्नुहुन्न। र त्यसै प्रकारले एउटा पार्टीभित्र वातावरण बनाउनुहुन्छ कि उहाँलाई कसरी असफल बनाइदिने, कसरी काम गर्न नदिने। हामी सबैलाई थाहा छ केन्द्रीय समितिको बैठक जति सफलतापूर्वक उहाँले सम्पन्न गर्नुभयो र त्यसमा उहाँको जो लोकप्रियता बढ्यो प्रचण्डजीको, कहीँ न कहीँ त्यहीँबाट उहाँको मनमा एउटा के त्रास पस्यो कि प्रचण्डजीलाई फुल फेजमा काम गर्न दिनु हो भने यो त पुरै पार्टीको उहाँ एकल नेतृत्व बनिदिन सक्नुहुन्छ, पुरै पार्टीको नेतृत्व उहाँ सफलतापूर्वक गरिदिन सक्नुहुन्छ। त्यसपछि उहाँ खुसी हुनुपर्ने हो, उहाँ खुसी हुनुपर्ने हो कि प्रचण्डजीलाई जिम्मेवारी दिइसकेपछि उहाँ सबै पार्टीको बैठक कुशलतापूर्वक गर्नुभयो, त्यसपछि प्लानिङ कुशलतापूर्वक गर्नुभयो। अब मुभ गर्ने बेलामा तपाईँको उहाँले भन्छ नि कि त्यो गुह गोबर मिलाइदिनु, अनि त्यस प्रकारले भूमिका गर्नुभयो र पार्टी कहीँ न कहीँ डिफङ्ग भयो, पार्टीलाई काम गर्ने मौका दिनु भएन, प्रचण्डजीलाई काम गर्ने वातावरण उहाँले बनाउनु भएन र पुरै पार्टीभित्र गुटबन्दीको अवस्था बनाइदिनु भयो र पार्टीलाई असफल बनाउनेतर्फ जानुभयो। त्यस मानेमा दोष प्रचण्डजीको पनि होला, तर मूल रूपमा दोषी को हो भन्दाखेरि केपी शर्मा ओलीजीको कारण पार्टी डिफङ्ग भयो भने हाम्रो निष्कर्ष, पार्टीको निष्कर्ष अहिले हुँदाहुँदै बहुमत सदस्यले जो पार्टीमा तपाईँको जो प्रस्ताव लगेको छ 19 पानाको प्रस्ताव, त्यसमा क्लियरली सरकार असफलताका कारणहरू के के हुन्, त्यसको मूल जिम्मेवार को हो र तपाईँको पार्टी असफल हुनु, डिफङ्ग हुनु, तपाईँको निष्क्रिय हुनु र तपाईँको यत्रो ठुलो पङ्क्ति निराशा र बेरोजगारी वा आक्रोशतिर जो जानुको जो अवस्था छ यसको मूल कारण को हो भन्दाखेरि ठोस रूपमा केपी शर्मा ओलीजीको कारण पार्टी र सरकार दुईटै असफलतातिर तपाईँको गएको छ। र देशको जो अहिले भयावह अवस्था हामी हेर्छौँ, जनतामा जो भारी निराशा हेर्छौँ, या भन्नुहोस् यो निराशाको जगमा, यो निराशाको कारणले अहिले सरकार तपाईँको सडकमा विभिन्न प्रकारले मान्छेहरू तपाईँको आएको छ, कसैले हिन्दूवादी कुरा गरेछ, कसैले राजावादी कुरा गरेका छन्। म त के भन्छु, जनता आफै सडकमा आएको होइन, हाम्रो सरकारको क्रियाकलाप यस प्रकारले भयो कि जनता तपाईँको बाध्य भएर कुनै न कुनै ब्यानरमा विरोध कसरी गर्ने, जो आयो नेतृत्वमा सडकमा जसरी नेतृत्व त्यसको साथ जाने कुरा बन्यो। त्यसकारण अब यो लुकेको कुरै भएन, यो आम नेपाली जनताले बुझ्ने गरी हेरिरहेका छन् कि सरकारको।
अब प्रष्ट रूपमा तपाईँले बताउनु पर्दाखेरि असफल नेतृत्वलाई लिएर नेकपा सधैँ घस्रिरहने कि यसलाई विवाद समाधान गरेर अगाडि बढ्ने? देशलाई नै बन्धक बनाउन मिल्छ नेकपाको विवादलाई लिएर?
मलाई लाग्छ अब यो सङ्घर्ष क्लाइमेक्सतिर छ। अहिले स्थायी समितिको बैठक हुँदैछ, मतलब नेताहरू जम्मा हुनुभएको छ एक ठाउँमा, बस्ने कुरा छ।
चलिराखेको छ निरन्तर रूपमा,
प्रधानमन्त्रीजीसँग सायद अहिले प्रचण्डजीको छलफल हुँदैछ।
1 to 1 छलफल चलिराखेको छ।
यसभन्दा पहिला सचिवालयको बैठक भएको छ र सब प्रस्तावहरू आएको छ र त्यो प्रस्तावमा छलफल तपाईँको बढ्ने कुरा छ। तर यो बिचमै स्थायी समितिको बैठक तपाईँको चल्ने अवस्था छ। यो बिचमै तपाईँ हिजो हेरिहाल्नुभयो, उहाँले जसरी तपाईँको यो संवैधानिक परिषदको तपाईँको अध्यादेश जसरी तपाईँको न कसैसँग छलफल छ, न कुनै नेतासँग कुराकानी छ, र जसरी अहिले संसद पनि अब तपाईँको बाध्यात्मक अवस्था पनि संसद बसाल्नु छ, किनकि 6 महिनाभन्दा बढी तपाईँ लान सक्नुहुन्न र जान सक्नुहुन्न।
अध्यादेश ल्याउनु 18 गतेभन्दा उता जान सक्नुहुन्न तपाईँ।
त यो जब हामी सबैलाई थाहा कि संसद त बस्छ बस्छ, हामी ढिलो गर्दैछौँ, बसाउनै पर्ने हो भनेपछि उहाँले तपाईँको जसरी एउटा संविधानको मूल मर्म र भावनाको प्रतिकूलमा गएर पार्टीमा झन विग्रह, जहाँ समझदारीको जरुरत छ, एकताको जरुरत छ, विश्वासको जरुरत छ, हामी स्थायी समितिको बैठक बस्दैछौँ, पुरा पार्टी फसेको छ, ठुलो चिन्ता छ देशभरिको आम कार्यकर्तामा, हैन। यस्तो बेलामा उहाँले जसरी तपाईँको विधेयक ल्याउनु भयो र जसरी उहाँले हाम्रो प्रमुख सचेतकलाई राजीनामा गर, त्यो तहमा उहाँले कुरा गर्नु के देखिन्छ कि वास्तवमा उहाँ पार्टी फोरि नै सक्नु भएको छ, उहाँले औपचारिकता दिन मात्रै बाँकी छ, यो आरोप प्रत्यारोपको एउटा व्यापार चलाउनु भएको छ, तर भित्रैबाट कहीँ कहीँ न कहीँ उहाँ यो पार्टीलाई डिभिजन गर्ने, अलग पार्टी बनाउने र तपाईँको आफ्नै प्रकारले तपाईँको जाने भन्ने प्रकारको उहाँको त्यो देखिन्छ। यसलाई रोक्नको लागि अब पार्टी अगाडि बढ्नुपर्छ। हाम्रो भनाइ के छ, उहाँले जति बिगार्नु थियो बिगारिसक्नुभयो, यसभन्दा धेरै बिगार्ने ठाउँ अब कतै पनि छैन। अबको स्थायी समिति बैठकले यथाशीघ्र, आज सायद मलाई लाग्छ कि संसदको अधिवेशनको पनि प्रस्ताव गएको छ, त्यो ठिक भएको छ र प्रधानमन्त्रीजीको रूपमा बसेर जसरी उहाँ काम गर्नुभएको छ, संसदलाई छलेर, पार्टीलाई छलेर, अत्यन्त अलोकतान्त्रिक प्रकारले, निरङ्कुश प्रकारले जो उहाँ अगाडि बढ्नु भएको छ, पार्टीले उहाँलाई अब अङ्कुश लगाउनु पर्ने बेला आयो, उहाँलाई रोक्नुपर्ने बेला आयो, आवश्यक पऱ्यो कारवाही गरेर अगाडि बढ्ने बेला आएको म देख्दछु।
अब तपाईँहरूले यति बेला पार्टीको पहिलो वरीयताको अध्यक्षलाई र देशको कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्रीलाई कारवाही गर्नुभयो भने त्यसको फेरि रिजल्ट पनि त त्यस्तै आउला नि होइन? भनेको फुटको औपचारिकता चाहिँ भएको छैन, तर तपाईँहरू दुईवटा अलग अलग पार्टी हो भनेर बुझ्दा हुन्छ। अब हामीले
अब यसमा के छ, तपाईँ पार्टी बचाउनुहुन्छ, राजनीति बचाउनुहुन्छ, हामीले लडेर ल्याएको व्यवस्था बचाउनुहुन्छ या यसलाई गुमाउनुहुन्छ, चिज त्यहाँ पुगेको हामी देख्छौँ। अहिले प्रतिगमनकारीको जो तपाईँको जो एउटा लहर चलेको छ, चाहे हिन्दूवादी या राजावादीको नाउँमा जो तपाईँ देशभरि एउटा प्रदर्शन भएको देख्नुहुन्छ, यो किन भइरहेको छ? यसको क्लियर कुरा छ कि सरकार
यो त तपाईँहरूले जनमतको दुरुपयोग गर्नुभयो, जे फङ्सन गर्नु पर्थ्यो त्यो गर्न सक्नु भएन, स्वाभाविक रूपमा अर्को शक्ति आइहाल्छ।
हो। त्यसकारणले एउटा कुरा क्लियर के गएको छ कि यो सरकार असफल भयो, यो सरकारले जनताको भावना बमोजिम काम गर्न सकेन, यो सरकारको अयोग्यता असक्षमताको कारण भ्रष्टाचार एउटा महामारीको रूप ग्रहण गर्यो। अब तपाईँको एउटा भनाइ छ कि तपाईँको यो कात्रोमा गोजी हुँदैन रे। अब यत्रो महामारीको बिचमा जहाँ हामी तपाईँको जनताको सेवा गर्न काम गर्नुपर्नेछ, अब त्यसमा स्वास्थ्य सामग्रीमा तपाईँले भ्रष्टाचार भएको हामी सबै सुन्यौँ, त सरकार त्यसमा कमसेकम छानबिन गर्नु पर्थ्यो, निर्दोष छ भने त्यो कुरा भन्नु पर्थ्यो, है दोषी छ भने कारवाही गर्नु पर्थ्यो। भनेपछि यी सबै चिज हेर्दा, सरकारको तमाम क्रियाकलाप हेर्दा र उहाँद्वारा पार्टीलाई जसरी तपाईँको अब निस्तेज पार्ने, निष्क्रिय पार्ने, पार्टीलाई तपाईँको बर्बाद बनाउने र यस कारणले एउटा जो प्रतिकूल माहौल आएको छ, यो त होल व्यवस्थाकै विरुद्धमा जाने प्रकारले तपाईँको प्रतिगमनकारीहरूले शिर उठायो। त यस्तो अवस्थामा मानिलिनुहोस् कि तपाईँको जिउमा एउटा रोग लाग्यो, क्यान्सर लाग्यो, त क्यान्सर लागिसक्यो पार्टी र सरकारमा, त्यस्तो छ अवस्था, त यसको तपाईँ इलाज गर्नुहुन्न भने होल पार्टी बर्बाद हुन्छ, मान्छेको मृत्यु। जस्तो क्यान्सर लाग्यो इलाज गर्नु भएन भने मान्छेको मृत्यु हुन्छ, तर तपाईँ बेलैमा त्यो क्यान्सरको इलाज गर्नु मान्छे जोगाउन सकिन्छ नि त। त्यस कारण अब के देखियो,
अब यति बेला नेकपा भित्रको क्यान्सर चाहिँ अब यो इलाज गर्न नसकिने ठाउँमा छ कि अझै गर्न सकिन्छ, यहाँहरू के देख्नुहुन्छ?
यहाँ के छ कि हरेक प्रश्नको उत्तर हुन्छ, हरेक समस्याको समाधान हुन्छ र हरेक रोगको इलाज हुन्छ। त्यसकारण यो पार्टीमा जो रोग देखियो त्यो रोग के देखियो भन्दाखेरि निरङ्कुशताको रोग, अलोकतान्त्रिक प्रकारले जाने रोग, संविधानलाई नमानेर हिँड्ने रोग र एउटा एक प्रकारले जङ्गबहादुरको शैलीमा काम गर्ने रोग देखियो, अब प्रमाणित भयो। अब यति भइसकेपछि म यो भन्छु तपाईँको लोकप्रिय यो सञ्चार माध्यमबाट कि अब स्थायी समिति इन्तजार गर्नुहुन्न, या त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी आफ्नो गल्ती रियलाइज गर्नुपर्छ, पछाडि हट्नुपर्छ, त्याग गर्नुपर्छ र पार्टीलाई एकताबद्ध गर्ने अन्तिम मौका उहाँले गुमाउनुहुन्न, किनकि अबको उहाँको उमेरको हिसाबले, स्वास्थ्यको हिसाबले कति नै बाँच्नु होला र कोही अमर भएर आएको छैन। त्यसकारण आफ्नो अन्तिम इतिहासलाई जोगाउने हो भने उहाँले एक प्रकारले सोच्नुपर्छ, होइन भने पार्टीले उपयुक्त प्रकारले उहाँलाई चाहिँ कारवाही गरेर अगाडि बढ्नुपर्छ र यसले मात्रै पार्टी जोगाउँछ, यो व्यवस्था जोगाउँछ र कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने प्रकारले तपाईँको काम हुन्छ। अन्यथा तपाईँको पुरै पार्टी सङ्कटमा छ, पुरै देश सङ्कटमा छ र उहाँले गरेको गल्तीको सजाय पुरै कम्युनिस्ट पार्टीले, पुरै यो सिस्टमले तपाईँको पाउने म देख्दछु।
अब यहाँ आफै चाहिँ भ्रष्टाचार विरुद्धको अभियानहरू सञ्चालन गर्नुहुन्छ, विकासको लागि पनि निकै ठुलो सङ्घर्ष गर्नुभएको छ आफ्नो क्षेत्रमा अथवा राष्ट्रिय रूपबाट पनि। अब अर्कोतिर चाहिँ यहाँकै पार्टीका एकजना अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै भ्रष्टाचारीको संरक्षण गर्यो भनेर यो अलिक विरोधाभासपूर्ण भएन? यो भ्रष्टाचार विरुद्धको अभियान चाहिँ कसरी अगाडि बढ्छ यहाँ,
अब यस्तो छ, यो म के देख्छु कि यो महामारीको रूप भ्रष्टाचारले लिएको छ। एमनेस्टी इन्टरनेसनलले भर्खर प्रकाशित गरेको जो तपाईँको आफ्नो प्रतिवेदन छ, त्यसमा नेपाल अब एसियाको पहिलो भ्रष्टाचारको सूचीमा आएको छ।
जहाँ प्रधानमन्त्रीले आफै भ्रष्टाचारीको संरक्षण गर्नुहुन्छ भनेर उल्लेख गरेको छ?
हो, जहाँ प्रधानमन्त्रीजीको एउटा भनाइ छ, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिँदैन।
एकतर्फ उहाँले यो कुरा भन्नुभएको छ, विगतका सरकारले पनि यो कुरा भनेको छ, म शून्य सहनशीलता भ्रष्टाचारको बारेमा राख्छु, हाम्रो प्रधानमन्त्री त्यो कुरा भन्नुभएको छ, तर तथ्यले के देखाउँछ? त्यो कुनै
तर अर्कोतिर त सरकारले फेरि ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनलाई त प्रवक्ता मार्फत खारेज नै गर्यो, यो ठिक छैन, यो गलत प्रतिवेदन हो भनेर, होइन,
ठीक छ, एउटा चोरले म चोरी गरेको छु त्यो तबसम्म स्वीकार गर्दैन जबसम्म अब भन्नुहोस् कि प्रहरीले त्यसलाई तपाईँको चोरलाई समातेर सामान पक्राउ गरेर र थुनामा हाल्दैन, या अदालतले जबसम्म त्यसलाई तपाईँको प्रमाणित गर्दैन तबसम्म त कुनै पनि चोरले, कुनै पनि डाकाले, कुनै पनि अपराधीले म अपराध गरेको स्वीकार गर्छ र?
प्रमाणित गर्दैन,
कसैले गर्दैन। त्यसकारणले अब उहाँ प्रधानमन्त्रीजीको ठाउँमा बस्नुभएको छ, देशभरिको तमाम जनताले के भन्छ, गाउँदेखि सिंहदरबारसम्मको अवस्था के छ, हाम्रो होल पार्टीले के भन्छ, विपक्षीले के भन्छ र आम नेपाली जनताले के भन्छ। त्यसपछि यस्तो संस्था जो तपाईँको स्वतन्त्र प्रकारको छ उनीहरूको रिपोर्टले के भन्छ भन्दाखेरि स्वतन्त्र प्रकारको संस्थाको रिपोर्ट पनि एसियामा पहिलो भ्रष्टाचारको सूचीमा आयो भन्छन्। हाम्रो पार्टीको कार्यकारी अध्यक्ष लगायत बहुमत सदस्यको प्रतिवेदनले के भन्छ कि अहिले देशमा जो भ्रष्टाचार छ, प्रमुख भ्रष्टाचारहरू प्रधानमन्त्रीको संरक्षणमा भइरहेको छ, चाहे त्यो स्वास्थ्य सामग्रीको भ्रष्टाचारको विषय होस्, चाहे त्यो ओम्नी को प्रश्न होस्, चाहे यतिको प्रश्न होस्, या तपाईँको सार्वजनिक लेखा समितिले जो तपाईँको वाइट बडीको कुरा गरेको छन्, यी तमाम कुराहरूको चाहे तपाईँको यो हाम्रो यो सूचना सञ्चार मन्त्रीको जो प्रसङ्ग थियो, 70 करोडको जो प्रसङ्ग थियो, यी तमाम ठुला भ्रष्टाचारको कुरा हो।
अथवा यतिकै कुरा होस्, व्हाइट बडीको कुरा होस्, 70 करोड निकै चर्चित भयो। तर अब यसमा यो 70 करोडको कुरा आउँदाखेरि पार्टी प्रवक्ताको 2.25 करोडको एउटा भिडियो अडियो पनि सार्वजनिक भएको छ, यसको विषयमा चाहिँ टिप्पणी गर्नु पर्दैन यहाँहरूले?
हजुर हजुर, म यसको विषय टिप्पणी भएको छ, यसको विषयमा पक्ष र विपक्षमा कुरा आएका छन्, तर कुरा हामी सबै के हेरिरहेका छौँ कि नारायण काजी श्रेष्ठजी सचिवालयको बैठकमा जसरी ओलीजीको बारे कुरा राख्नु भएको छ, उहाँले पार्टी एकताको बारेमा जसरी कुरा राख्दै जानुभएको छ, भ्रष्टाचारको विरुद्धमा सुशासनको लागि जसरी कुरा राख्नु भएको छ, कहीँ न कहीँ त्यो राखेकै कारण उहाँ यसको शिकार बन्नु पर्यो भन्ने कुरा तपाईँको अर्को पक्षबाट त आइरहेको छ। भन्नुहोस्, त्यसको खण्डन प्रचण्डजीले नै गर्नुभएको छ, माधव नेपालजीले नै गर्नुभएको छ, या धेरै ठुलो पङ्क्तिले उहाँमाथि लागेको आरोप यो गलत छ, उहाँलाई षड्यन्त्रको शिकार बनाइयो, या उहाँले जो भ्रष्टाचारको विरुद्धमा जो अगाडि बढ्नुभयो वा पार्टी बनाउने प्रकारले जो उहाँले प्रधानमन्त्रीजीलाई जसरी उहाँले कुराहरू राख्नुभयो, कहीँ न कहीँ उहाँलाई कमजोर बनाउन र उहाँलाई कारवाही गर्ने प्रकारले, उहाँलाई निकाल्ने प्रकारले एउटा षड्यन्त्र भएको छ भन्ने कुरा आएको छ। म पनि त्यसमा सहमत छु, तर ठिक छ, त्यो कुरा आइसकेपछि छानबिन होस्, सच्चाइ के छ छानबिन गरेर त कुरा ल्याउन सकियो नि त।
जस्तै अब भ्रष्टाचार विरुद्धको कुरा गर्दा नि एउटा कुरा चाहिँ नेताहरूको जीवनशैलीको पारदर्शितालाई लिएर पटक पटक प्रश्न उठ्छ।
हजुर,
जस्तै अब नारायण काजी श्रेष्ठले राष्ट्रिय सभाको सदस्य भइसकेपछि म तलब भत्ता लिन्न, यो चाहिँ म राज्यलाई नै दिन्छु भनेर घोषणा पनि गर्नुभयो। त्यो एउटा निकै राम्रो पपुलर नाराको रूपमा पनि आयो। तर अब वैध आम्दानी छैन घोषित रूपमा, नेताहरूले त्यस्तो रवाफिलो जीवनशैली चाहिँ कहाँबाट जिउनुहुन्छ भन्ने प्रश्न मैले प्रतिनिधि उदाहरण राखेँ नारायण काजी श्रेष्ठको प्रसङ्गवश आइराखेको भएर। अब यो कुराहरू चाहिँ तपाईँको अभियानमा पर्छ कि पर्दैन?
तपाईँको कुरासँग म सहमत छु र मैले के भने कि नारायण काजीको यो काण्डबारे पक्ष र विपक्षमा कुरा आएको छ, कोही त्यसको विरोधमा र कोही सपोर्टमा।
कोही बचाउमा हुनुहुन्छ?
म यसबारे के भन्छु, त्यो कुरा आएपछि पार्टीले छानबिन गरोस् र उहाँ दोषी हो भने कारवाहीको विषय बन्नुपर्छ, निर्दोष हो भने त्यो कुरा आम जनताको बिचमा पार्टीले चाहिँ लिएर जानुपर्छ। यस कुरामा म यो भने। दोस्रो कुरा तपाईँ भन्नुभयो नारायण काजीसँग जोडेर उहाँको आम्दानीको स्रोत के हो, तर उहाँको व्यवस्थापन लाइफस्टाइल त तपाईँको भन्नुहोस् न कि राम्रै छ भनेपछि यो कहाँबाट आउँछ? म के भन्छु कि यसको जवाब पनि उहाँले दिनुपर्छ र पार्टीले दिनुपर्छ। प्रत्येक नेताहरूको जीवन, प्रत्येक नेताहरूको जिन्दगी पारदर्शी हुनुपर्छ।
यो सँगै अन्य नेताहरूको पनि प्रसङ्गको कुरा,
त्यो कसरी बस्छ, त्यसले आफ्नो गुजारा कसरी गर्छ, त्यसको स्रोत के हो, यो कुरा पार्टीले यसको चाहिँ रेकर्ड चाहिँ पार्टीसँग हुनुपर्छ र आम जनतामा पनि यो कुरा चाहिँ पारदर्शी हुनुपर्छ भन्ने म यो अभियानमा यो कुरा उठाउने मेरो यो पनि एउटा एजेन्डा हो। जस्तो मैले तपाईँलाई अब मलाई तपाईँ जो मेरो मूल अभियानको विषय तपाईँ त्यसमा प्रवेश गराउनु भयो, तर तपाईँ नारायण काजीसँग जोडेर गर्नुभयो, यो कुरा म भन्दै मैले मूल विषयको उत्तर तपाईँले म दिन चाहन्छु।
मूल विषयमा प्रवेश गर्नुहोस्।
मैले जीवनमा तीन प्रकारको आन्दोलनमा सहभागी भएँ। म विद्यार्थी हुँदा अब वन विज्ञान हेटौँडामा पढ्थेँ, त्यो बेला ढुङ्गा सुङ्गा फाल्ने, तपाईँको यो टायर सायर जलाउने यस्तो कामहरू हाम्रो जिम्मामा आउँथ्यो। विद्यार्थी भएको नाताले जनआन्दोलनको समयमा त्यसरी काम गऱ्यौँ। दोस्रो, मैले आफ्नो निजी जिन्दगी जो मेरो तपाईँको जबको थियो, म राजीनामा गरेँ नेपाल सरकारको, म जनयुद्धमा गएँ र त्यहाँ एउटा मध्यम स्तरको नेताको म भूमिका गरेँ। र तेस्रो, जो मधेस आन्दोलन 62-63को भयो, त्यसको म नेतृत्व नै, म महासचिव र उपेन्द्रजी अध्यक्ष हुनुहुन्थ्यो, म नेतृत्व नै गरेँ। यो तीनटा आन्दोलनको मसँग अनुभव छ। कहीँ कार्यकर्ता भएर, कहीँ नेतृत्व गरेर मैले आन्दोलन गरेँ। अहिले आउँदा म के देख्छु कि अहिले जो हामी संविधान प्राप्त गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो संविधान छ, मूल रूपमा नेपाली जनताले अधिकार प्राप्त गरेका छन् र हामी सबैले के कुरामा कमिटमेन्ट गरेका छौँ, प्रतिबद्ध भएका छौँ कि अब नेपाल समाजवादको दिशामा अगाडि बढ्छ।
हामीले संविधानमा नै उल्लेख गरेका छौँ, लिपिबद्ध गरेका छौँ त्यो कुरालाई।
राजनीतिक रूपमा हो, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक तमाम कुरामा अब चाहिँ हामी समाजवादको यात्रामा जान्छौँ, हामी भनेका छौँ। भनेपछि मूल रूपमा राजनीतिक अधिकारको कुरा पुरा भएको छ। अब मेरो प्रश्न कहाँ छ, मैले के देखिरहेको छु कि अब 3 वर्ष त हाम्रो सरकारको भयो, नेकपाको सरकारको, केपी ओलीजी 3 वर्षदेखि प्रधानमन्त्री हुनुहुन्छ। त हाम्रो सरकारले वास्तवमा संविधान, हाम्रो घोषणापत्रले जो हामी जारी गर्यौँ प्रतिभा पत्र, त्यो प्रकारको सरकारको काम भयो कि भएन, या हाम्रा संविधानले परिकल्पना गरेका जो समाजवाद ओरिएन्टेड जो हाम्रो प्रोग्राम नीति कार्यक्रम हुन्छ त्यतातिर काम भयो कि भएन, देशमा शान्ति सुरक्षाको अवस्था के भयो, देशमा भ्रष्टाचारको अवस्था के भयो, देशमा रोजगारीको अवस्था के भयो, यी सबै हेर्दा म कहाँ पाएँ कि होइन। अब वास्तवमा जसरी यति बलियो सरकारले रोजगारीको क्षेत्रमा काम गर्नु पर्थ्यो, समाजवादको प्राथमिक काम शिक्षा, स्वास्थ्य र तपाईँको के भन्छ कृषिमा जसरी काम गर्नु पर्थ्यो, रोजगारीको जसरी वातावरण बनाउनु, कहीँ न कहीँ यो सरकार असफल छ, यो सही दिशामा गएको छैन। र अहिले सडकमा देखिएका प्रतिगमनको आवरणमा, हिन्दूवादी राजावादीको आवरणमा देखिएका जो जुलुस नाराहरू छ र जो मान्छेहरू छ त्यो सब नेपाली मान्छे हो, कोही विदेशी मान्छे त होइन। तर किन आए भन्दाखेरि यो सरकारको असफलताको कारण आक्रोश भएर, निराश भएर यिनीहरू आउँदैछन्। तर समस्या कहाँ रहेछ भन्दाखेरि समस्या हामी के किटान गर्यौँ कि यो सरकार दलाल पुँजीपतिको घेरामा छ र यो सरकारले समाजवादको बाटोमा जानुपर्ने ठाउँमा यो सरकार उल्टो यात्रा गर्दैछ। त्यसकारण आम जो पब्लिकहरू छ जसको दैनिक समस्याहरू समाधान हुनुपर्ने, रोजगारीको विषयहरू समाधान हुनुपर्ने, भ्रष्टाचार मुक्त एउटा सरकार जो उहाँले भनिरहनु भएको त्यो दिशामा जानुपर्ने, त्यो नभएरै अहिले तपाईँको तमाम सङ्कट देखिएको छ। र व्यवस्थापक फेर्ने कुरामा यो त एउटा व्यवस्थापकको कमजोरी हो, त जनताले व्यवस्थापक फेर्ने कुरा गर्नु पर्थ्यो, व्यवस्थापकलाई दण्डित गर्ने कुरा गर्नु पर्थ्यो, तर एउटा प्रतिगमनको आवरणमा व्यवस्थापक होइन, व्यवस्था नै गलत छ भनेर जसरी आइरहेको छ, यो हाम्रो लागि धेरै ठुलो चिन्ता र चासोको विषय हो। त्यसकारण मैले
अब जस्तो यहाँहरूले व्यवस्था परिवर्तनको आवाज पनि स्वाभाविक रूपमा गणतन्त्रमा आफ्नो पक्ष राख्न पाइयो, एउटा गणतान्त्रिक व्यवस्थाको उदारता नै भनौँ, राजा आऊ देश बचाऊ भनेर अथवा हिन्दू राज्य पुनर्स्थापनाको एउटा अभियानको कुरा होला। यति बेला समाजवाद उन्मुख भनिएको संविधान अन्तर्गत बनेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार छ, तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। अहिले मधेसका किसानहरू काठमाडौँको चिसोमा माइती घरमा आफूले बेचेको उखुको भुक्तानी लिनको लागि आन्दोलन गरिरहनु भएको छ, सरकारलाई त्यो आवाज पुर्याउन खोजिरहनु भएको छ। अघिल्लो वर्षको चिसोमा पनि उहाँहरू काठमाडौँको यही चिसोमा आएर, यही माइती घरमा आएर आन्दोलन गरिराख्नु भएको थियो। अब सरकारकै जिम्मेवार विभागीय मन्त्रीले चाहिँ यिनीहरू बिचौलिया हुन् भनेर भनिदिनुहुन्छ। अब यो व्यवस्था, योभन्दा निर्लज्ज व्यवस्था के हुन सक्छ? जनताले व्यवस्था परिवर्तन किन नगर्ने?
सर्लाहीदेखि सिंहदरबारसम्म जो किसानहरू आउनुभयो, पहिला आन्दोलनमा पनि म सरिक थिएँ, समर्थन गरेँ र यो आन्दोलन पनि हिजो गएर मैले त्यहाँ समर्थन जनाएको छु। र मेरो जो सत्याग्रहको म घोषणा गरेको छु, जुन दिनदेखि संसद बस्छ त्यो दिनबाट म सत्याग्रह गर्छु, जो मेरो घोषणा छ त्यो हो।
अब आउने हिउँदे अधिवेशन सुरु भइसक्यो,
जुन दिन संसद बस्छ त्यो दिनबाट म सत्याग्रह गर्छु, किनकि सत्याग्रहीको ताकत भनेको मूल रूपमा सञ्चार क्षेत्र हो र संसद हो। त त्यसकारणले यो एक विशाल भन्छु, विराट भन्छु र एक जनआन्दोलनको दिशामा बढ्ने प्रकारको यो जो एजेन्डा हामीले तय गरेका छौँ र त्यो दिशामा जाने जो कुरा सोचिरहेका छौँ, त्यो हाम्रो एजेन्डा जो 30वटा बुँदामा हामी अहिले छलफल गर्दैछौँ, त्यसमा एउटा बुँदा 11 नम्बरको बुँदामा हामी उखु किसानको बारे राखेका छौँ कि सर्लाहीबाट सिंहदरबारसम्म विगतमा पनि र अहिले पनि आएर आफ्नो मिहिनेत पसिनालाई लगाएर जो किसानले काम गरेको छ र उसको जो पैसा हो चिनी मिल मालिकले दिएको छैन, यो किसानसँग ठुलो अन्याय हो। कम्युनिस्टको सरकार छ, किसान सडकमा छ, यस्तो चिसोको अवस्था छ, घर परिवार छोडेर अहिले तपाईँको काठमाडौँ आउने अवस्था छ। यसको दोषी चाहिँ सरकार हो। सरकारले पाता फर्काएर त्यो चिनी मिल मालिकलाई थुनामा राख्नु पर्थ्यो र मैले भनेको छु त्यसले ब्याजसहित पैसा मात्र ब्याजसहित त्यो पैसा चाहिँ फर्काउनु पर्छ। त्यो चिनी मिल मालिक जो तिनीहरू नै तपाईँको के छ कि कहीँ न कहीँ जो सुरक्षामा छ त्यो सरकारको कारण सुरक्षामा छ। यो त सिधा सिधा भ्रष्टाचार हो, यो त सिधा सिधा अन्याय हो, यो त सिधा सिधा किसान मारा, त्यो मिल मालिकको त संरक्षण सरकारले गर्दैछ। त्यसैले हाम्रो भनाइ के छ, पाता फर्काएर समातेर जहाँ भए पनि त्यो चिनी मिल मालिकले ल्याऊ, समाऊ र त्यो किसानसँग जो 5 बुँदे सम्झौता गरेको छौ त्यसलाई आफ्नो खातामा पैसा देऊ, अनि मात्रै आन्दोलन रुक्नेवाला छ। नभए हामी चाहिँ यसको लागि पनि सत्याग्रहमा जान्छौँ। हाम्रो जो आन्दोलनको एजेन्डा छ यो पनि एउटा एजेन्डा हो, तर संसद बस्न हप्ता 10 दिन लाग्ला, तर त्यति किसानलाई किन सडकमा राख्ने, तर त्यतिभित्र पनि समाधान भएन भने मेरो त सत्याग्रहको एउटा एजेन्डा नै मैले त्यो राखिरहेको छु। यस मानेमा किसानको आन्दोलनलाई म पूर्ण रूपमा समर्थन गरेको छु र सरकार यसमा पूर्ण रूपमा दोषी छ। चिनी मिल मालिक तपाईँको पुरै दोषी छन् र त्यसलाई सुरक्षा गर्ने ठाउँमा सरकार छन्। सरकार तुरुन्त किसानको माग पुरा गर्नुपर्छ र दोषी मिल मालिकलाई कारवाही गर्नुपर्छ र किसानको खाता खातामा ब्याज जोडेर पैसा दिनुपर्छ भन्ने हामीले माग गरेका छौँ। सरकारले गरेन भने सत्याग्रहको विषयमा यो कुरा अगाडि बढ्छ।
अब यो तपाईँको सत्याग्रह चाहिँ कस्तो खालको, यो सत्याग्रहले के परिवर्तन गर्न सक्छ देशमा?
मैले 3वटा सत्याग्रह गरेँ अहिलेसम्म, दुईटा गरेँ, तेस्रो मेरो हुन्छ। एउटा म निर्वाचन क्षेत्रलाई केन्द्रमा राखेर, विकासलाई केन्द्रमा राखेर बिठामोड जनकपुर जो 19.5 किलोमिटर सडक थियो, एकदम जर्जर र एकदम रद्दी र त्यहाँ पचासौँ हजार जनता जो दैनिक दुख पाउँथ्यो, त्यो सडककोलाई राखेर मैले सत्याग्रह गरेँ र अहिले 100 करोडको त्यो सडक मोटामोटी त्यो फाइनल अवस्थामा छ, अवस्था छ।
तेस्रो हुँदैछ, अब सम्पन्न हुने चरणमा छ,
दोस्रो, मैले आधुनिक जनकपुरको लागि मैले 7 बुँदा राखेर 16 दिन सत्याग्रह गरेँ र त्यसका पनि धेरै मागहरू पुरा भएको छ। त्यो बेला हो एउटा मुहार जनकपुर एउटा बदलावको दिशामा छ र जनकपुर एउटा सुन्दर सहर बन्ने दिशामा बढ्दैछ।
जसको फलस्वरूप जनकपुरको मुहार पनि यति बेला परिवर्तन भएको छ।
त्यहाँको एयरपोर्टको विस्तार भएको छ, त्यहाँ राजर्षि जनक विश्वविद्यालय जो संसदमा फसेको थियो त्यो पास भएर अगाडि बढेको छ, त्यहाँका सडकहरू राम्रा बन्दैछन् या हस्पिटलहरूको गुणस्तर सुधार हुँदैछ। सार्वजनिक जो जमिनहरू छ त्यसलाई कारवाही गर्नुपर्ने कुरा बाँकी बाहेक बाँकी चिजहरू चाहिँ अगाडि बढेको छ। त मेरो सुरुदेखि नै मेरो सोचाइ के थियो कि एउटा म क्षेत्र लोकल लेभलको त्यो गर्छु विकासलाई जोडेर, दोस्रोमा रिजनल लेभलको गर्छु त्यो जनकपुरको थियो, र तेस्रोमा राष्ट्रिय लेभलको मुभमेन्ट जो राष्ट्रिय जो प्रब्लम हो, समस्या हो, जो ठुला समस्या छ त्यसमा म गर्छु। भनेपछि मेरो तेस्रो यो सत्याग्रह हो। यो सत्याग्रहको मूल विषय भनेको मैले भने कि देशमा जो भ्रष्टाचार महामारीको रूप ग्रहण गरेको छ त्यो तलदेखि माथिसम्म, गाउँदेखि सिंहदरबारसम्म जो फैलिएको छ, हो यसको विरुद्धमा हामी गएनौँ भने, सरकारले यसको विरुद्धमा कठोर कदम चालेन भने तपाईँको यो व्यवस्थाको विरुद्धमा जो जनमत तपाईँ देखिरहनु भएको छ, यसको आवरणमा जसरी तपाईँको सडकमा मान्छेहरू आउँदैछ, कहीँ न कहीँ तपाईँको त्यसले नराम्रो ठाउँमा मुलुकले पुर्याउन सक्छ। त्यसकारण भ्रष्टाचार एउटा साझा सवाल हो। यो सबै पार्टीमा भ्रष्टाचारीहरू छ, सबै पार्टीमा थोरै इमान्दार मान्छेहरू पनि छ, सबै तहको सरकारमा भ्रष्टाचार छ। चाहे कतिपय ठाउँमा सङ्घमा नेकपाको सरकार होला, एउटा प्रदेशमा तपाईँको जनता समाजवादीको पनि सरकार छ, या स्थानीय लेभलमा काङ्ग्रेसहरूको पनि सरकार छ। तपाईँ पत्ता लगाउनुहोस्, सरकार चाहे स्थानीय तहमा होस्, सरकार चाहे प्रदेशमा होस्, सरकार चाहे सङ्घीय तहमा, जहाँ जहाँ सरकार छ जनता उसको एगेन्स्टमा छ। त्यसकारण मैले के भनेको छु, भ्रष्टाचार एक महामारी हो, भ्रष्टाचार एक नेपाली जनताको साझा सवाल हो। त्यसकारण तपाईँ हामी जो जहाँ छौँ बसौँ, त्यहीँ बसौँ, आफ्नो पार्टीमा बसौँ, पार्टी छोड्नु परेन, तर एउटा साझा मोर्चा बनाऊ, एक महागठबन्धन बनाऊ र यसलाई एउटा अभियानको रूपमा लगाऊ र जबसम्म भ्रष्टाचारीलाई भ्रष्टाचार मुक्त नेपाल बन्ने हामी अवस्था बनाउँदैनौँ यसलाई चाहिँ जारी राख्नुपर्छ। यसको लागि मैले 3 खण्ड सोचेको छु। एउटा 16 बुँदा भ्रष्टाचार विरुद्धको हामी त्यो आन्दोलनको 16वटा बुँदा बनाएका छौँ मूल एजेन्डाको रूपमा। हामी त्यसलाई के भनेछौँ, यो भनेको भ्रष्टाचार विरुद्धको सम्पूर्ण क्रान्ति भनेका छौँ। हाम्रो विश्वास छ कि 16वटा बुँदा जो हामी प्रस्ताव गरेका छौँ सरकारले त्यसले मानेको खण्डमा भ्रष्टाचारीहरू जो भ्रष्टाचार गर्ने जो स्पेसहरू पाएको छ त्यो चाहिँ रुक्छ। र त्यसको लागि हामी 16वटा बुँदामा 3वटा कुरा भनेका छौँ। एउटा जो भ्रष्टाचारको निवारण गर्ने अर्गनाइजेसनहरू छ त्यो धेरै छन् तर त्यो इफेक्टिभ छैन, त संरचनामा बदलाव भनेको छौँ। एउटा कुरा गरौँ।
दोस्रो कुरा हामी भनेका छौँ कि नीतिहरू कमजोर छन्, कमजोर कानुनमा टेकेर भ्रष्टाचार हुँदैछन्, त्यसलाई चाहिँ बदलौँ, त्यसलाई चाहिँ सुधार गरौँ। र तेस्रो हामी एक्सनल कुरा भनेका छौँ कि 48 सालदेखि यता सार्वजनिक पद धारण गरेका, चाहे त्यो प्रधानमन्त्री होस्, मन्त्री होस्, सांसद होस्, संवैधानिक नियोगका पदाधिकारीहरू होस्, एनजिओ आइएनजिओका पदाधिकारी होस् या सुरक्षा निकायका तपाईँको जो उच्च पदस्थ मान्छेहरू छन्, तिनी सबैको सम्पत्ति छानबिन गरौँ र जो दोषी छ कारबाही गरौँ। यसले देश एउटा शुद्धिकरणको प्रक्रियामा बढ्छ।
अब तपाईँले राख्नुभएको एउटा 16 बुँदा मध्येका महत्त्वपूर्ण 3 बुँदा त हामीलाई बताउनु भयो नेताज्यू, तर वास्तविकता के हो भने नि जसले भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै पूर्व प्रमुख आयुक्त यति बेला कारागार चलान हुनुभएको छ, त्यो पनि भ्रष्टाचारकै आरोपमा।
हजुर हजुर हजुर,
अब यस्तो समाजमा, यस्तो वातावरणमा हामी हुर्किएका छौँ, आएका छौँ, हाम्रो संस्कार यो छ। अब भ्रष्टाचार नियन्त्रण यही व्यवस्थाबाट, यही संरचनाबाट सम्भव छ। संरचनागत परिवर्तन भए पनि आउने व्यक्ति त फेरि त्यस्तै होला,
म यहाँलाई तुलसीजी के निवेदन गरेँ कि तीनटा कुरा भन्यौँ। एउटा भनेको संरचना बदलाव भन्यौँ। हामी के भन्यौँ कि अहिलेको अख्तियार दुरुपयोग अनुसारले विघटन गरौँ, खारेज गरौँ, त्यहाँ के ल्याउँ, जनलोकपाल गठन गरौँ। एक, त्यो जनलोकपाल कस्तो हुनुपर्छ, त्यसमा चारवटा कुरा हुनु पर्यो। त्यो जनलोकपाल स्वतन्त्र हुनु पर्यो, त्यो स्वायत्त हुनु पर्यो, त्यो समावेशी हुनु पर्यो र त्यो अधिकार सम्पन्न हुनु पर्यो। सैद्धान्तिक रूपमा चार कुरा हुनु पर्यो। एक, दोस्रो कुरा, त्यहाँ जो नियुक्ति हुने पदाधिकारी र कर्मचारीहरू छन् त्यो त नेपाल सरकारले पठाउँदो रहेछ, पदाधिकारी पनि नेपाल सरकारले नियुक्ति गर्ने, जो तपाईँ भनिहाल्नुभयो। जति यो देशको चण्डालहरू छन्, जो महाभ्रष्टहरू छन्, जसले 30औं वर्ष विभिन्न पदमा बसेर देश लुटे, उनीहरू नै तपाईँको के छ अख्तियार दुरुपयोगको प्रमुख बन्दो रहेछ। त्यो प्रमाणित भयो नि त, चाहे त्यो राजनारायण पाठक होस् या लोकमान सिंह कार्की होस् या अहिले तपाईँको दीप बस्नेतजी हो, उहाँहरूको विगत तपाईँको त ब्युरोक्रेसीबाट आएको हो, सचिव बन्नुभयो र त्यसपछि त्यहाँ जानुभयो।
चाहे लोकमान सिंह कार्की हुन्, दिलीप बस्नेत हुन्,
त्यो किन यस्तो भयो भन्दाखेरि जसले धेरै पैसा बुझाउन सक्यो सरकारलाई, उसलाई चाहिँ अख्तियार दुरुपयोगको प्रमुख बनाइदियो, त्यही त देखिन्छ। त्यसकारण हामी के भन्यौँ कि यो पदाधिकारी जो सरकारले नियुक्त गर्छ यो गलत हो, यसलाई फेरौँ र दुई तरिकाबाट ल्याउँ। एउटा लोकसेवाबाट प्रत्यक्ष प्रतिस्पर्धा गराएर चाहिँ पदाधिकारी नियुक्त गरौँ, त्यसको लागि एउटा मापदण्ड बनाइदिउँ कि कस्तो व्यक्ति तपाईँको अख्तियारको प्रमुख र पदाधिकारी बन्न सक्छ, एउटा मापदण्ड बनाऊ र त्यसलाई लोकसेवा मार्फत प्रत्यक्ष प्रतिस्पर्धा गरेर ल्याउँ।
प्रमुख बन्न सक्छ,
त्यो भनेको कसैको तपाईँको के भन्छ कि दलाली गर्दैन, कसैको भनेपछि एउटा तरिका त्यो।
दलाली गरेन, पैसा बुझाउनु परेन, कसैको टीका लगाएन,
दोस्रो तरिका हामी पञ्चायतकालमा पनि सुनेको थियौँ, स्नातक तहको एउटा निर्वाचन हुन्थ्यो। स्नातक तह उत्तीर्ण गरेका देश र विदेशमा रहेका जति पनि नेपाली व्यक्तिहरू छन्, नेपाली नागरिक छन्, तिनले अनलाइन भोटिङ मार्फत तपाईँको निर्वाचन गरेर ल्याउने। यो दुई तरिकाबाट यदि हामी पदाधिकारी ल्यायौँ र त्यसलाई तपाईँको के छ अटोनोमस टाइपले त्यहाँको कर्मचारी त्यहीँ भर्ती गर्ने कुरा गर्यो भने तपाईँको भ्रष्टाचार कन्ट्रोल गर्न सकिन्छ। संरचनाको कुरामा मैले यो भने। दोस्रो कुरा हामी के भनेको छौँ कि तपाईँको कानुन नै फितलो छ। अहिलेको 6वटा दण्ड सजायको व्यवस्थामा के छ, अन्तिम जो सबभन्दा कडा भनेका छन्, 1 करोडभन्दा माथि तपाईँ भ्रष्टाचार गरेको प्रमाणित भएमा 4 देखि 6 वर्ष तपाईँको जेल जाने र जति तपाईँको भन्छ त्यसको डबल तिर्ने। यसरी हुन्न। हामी के भन्यौँ, 1 करोडभन्दा तलमाथि त खरदार सुब्बाले भ्रष्टाचार गर्न लागे, 1 करोड तल त खरदार सुब्बाले गर्ने भयो। 1 करोडभन्दा तल एक प्रकारको व्यवस्था गरौँ, 1 करोडभन्दा माथि भ्रष्टाचार गरेको प्रमाणित भएमा त्यसले आजीवन कारावास गरौँ, त्यसको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरौँ। त्यो भयो भने भ्रष्टाचार रुक्छ। हामी दोस्रो कुरा त्यो भन्यौँ। तेस्रो कुरा के भन्यौँ कि भ्रष्टाचारको कारबाही फास्ट ट्र्याकमा गरौँ। 1 वर्षभित्र भ्रष्टाचारको उजुरी परिसकेपछि त्यसको छानबिन गर्ने र फैसला गरिदिने, 1 वर्षभित्र फास्ट ट्र्याकमा जाउँ। हामी के भन्यौँ कि भ्रष्टाचार गर्ने सबभन्दा ठुलो पेन्डोरा बक्स के छ भन्दाखेरि त्यो सार्वजनिक खरिद ऐन हो। त्यो सार्वजनिक खरिद ऐन मार्फत नै हामी सिओदेखि एरोप्लेनसम्म किन्छौँ यो देशको, चाहे सरकारी क्षेत्र होस् चाहे गैर सरकारी क्षेत्र होस्। त्यसमा दर्जनौँ लुफेल यस्तो छ कि भ्रष्टाचारलाई त प्रोत्साहन गर्छ हो, त्यसलाई दर्जनौँ ठाउँमा संशोधन गरिदेऊ, सार्वजनिक खरिद ऐनलाई संशोधन गरिदेऊ। त्यसपछि हामी के भन्यौँ कि सार्वजनिक पद धारण गरेका, मैले निवेदन गरेँ कि प्रधानमन्त्री, मन्त्री, न्याय क्षेत्रका सबैलाई 4-5 हजार मान्छेलाई गरौँ न त के हुन्छ र, सुरुमा माथिबाट गरौँ, 2-4 सयले गरौँ, त्यहीबाट हाहाकार मच्छ, त्यहीबाट एउटा शुद्धिकरणको प्रक्रिया चल्छ, त्यहीबाट भएका जो सम्पत्ति छ ब्ल्याक मनीहरू मान्छे आफै गएर सरकारले बुझाउन सुरु गरिदिन्छ, त्यहाँबाट एक्सन थालौँ।
उच्च पदस्थ अधिकारी, न्यायाधीश,
यसरी गरेर हामी के भन्छौँ कि भ्रष्टाचारलाई कानुनमा संशोधन गरेर, संरचनामा संशोधन गरेर र एक्सन गरेर यसरी रोक्न सकिन्छ। त्यस्तै हामी दुईटा विषय अरू जोडेका छौँ। त्यो दुईटा विषयको उद्देश्य पनि के छ कि भ्रष्टाचार विरोधको जो आन्दोलन छ त्यसलाई स्ट्रङ गरिदियोस्। एउटा चुरेको विषय हामी जोडेका छौँ, चुरे संरक्षणको पर्यावरणको विषय जोडेका छौँ। हामीले थाहा छ यो आन्दोलन भनेको भ्रष्टाचारीहरूले फाँसीको फन्दा हो।
उनीहरूलाई तपाईँको हाम्रो आन्दोलनको सफलताले तिनीहरूलाई जेलमा नपुर्याई छोड्दैन, त्यसले लुटेको सम्पत्ति राष्ट्रको खातामा, राज्यको खातामा नआएसम्म छोड्दैन। भनेपछि यी भ्रष्टाचारी त हामीले छोड्नेवाला छैन। त्यस कारण दुईटा विषय जोडेछु ताकि जनता यो आन्दोलनमा सरिक होस् र अन्तर्राष्ट्रिय समर्थन पनि प्राप्त होस्। एउटा भनेको चुरे संरक्षणको विषय हामी जोडेका छौँ। चुरे र भावरामा 20% नेपाली बस्छ र तराई मधेसमा तपाईँको 50% मान्छे बस्छ र टोटल चुरे भावरा तराई मधेस वन विनाशको कारण, चुरे दोहनको कारण ठुलो सङ्कटमा परेको छ। हामी के भन्यौँ कि चुरेमा विकास निर्माण गर्नु छ भने अति आवश्यक बाहेक जस्तो हस्पिटल बनाउने, विश्वविद्यालय बनाउने, एयरपोर्ट बनाउने, सेना क्याम्प बनाउने, यी चिजहरू तपाईँको जङ्गल फटानी गरेर नबनाऊ। यसको लागि या त सार्वजनिक एलानी प्रति जग्गा छ भने त्यहाँ बनाऊ, नभए जमिन खरिद गरेर बनाऊ, किनकि एकदम तपाईँको चुरे सङ्कटमा छ र हामी नेपाली त यसको भुक्तभोगी छँदैछौँ। यसले ठुलो भारतको जनतालाई पनि ठुलो क्षति तपाईँको गर्नेवाला छ। एक दोस्रो कुरा के छ, तमाम जनावरहरू जङ्गलमा बस्थे, तपाईँको गाउँघरमा गएर किसानलाई आतङ्क मचाएको छ। तेस्रो कुरा के छ कि यो व्यापक वन फडानले गर्दाखेरि तपाईँको ठुलो मरुभूमिकरणको दिशामा तराई मधेस बढेको, यसले 20% तराई मधेसको भूभाग मरुभूमि भइसक्यो। वाटरको लेभल तपाईँ पत्ता लगाउनुहोस्, तपाईँ जनकपुर बस्नुभएको मान्छे हो, 30 वर्ष पहिला वाटर लेभल जनकपुरको 100 देखि 125 फिटमा थियो, अहिले 450 500 फिटमा गइसक्यो र गत वर्ष नगरपालिकाले पानी बोकेर खुवाउनु पर्यो, सबै तपाईँको कल सुकेर गयो। भनेपछि एउटा ठुलो हामी जनतासँग ठुलो खेलवाड हुँदैछ र हामी ठुलो सङ्कटमा जानेवाला छौँ। पुरै जो जमिन छ त्यो मरुभूमिकरण हुनेछ र ठुलो हाहाकार मच्नेवाला छ। वर्षेनी तपाईँ हामी हेर्छौँ त्यो या त धेरै वर्षा हुने त पानी नै हुने, धेरै वर्षा हुने कटानको डर र डुबानको डरले अरबौँ क्षति तपाईँको हुने। यसकारण एउटा चुरे संरक्षणको विषय जोडेका छौँ र जो त्यहाँ कर्मचारी छन्, नेता छन्, व्यापारीहरू छन्, जो जग्गा कब्जा गरेको छ त्यसलाई चाहिँ कारवाही गरेर निकालिदिने, जो वास्तविक सुकुम्बासीहरू छन् त्यसमा त्यसलाई चाहिँ उपयुक्त ठाउँमा चाहिँ तपाईँको रोजगारी र उचित बसोबासको व्यवस्था गर्ने र सेनालाई, नेपाली सेनालाई चुरे संरक्षणको जिम्मा दिने। चुरेमा जो पुरै चुरेमा जो तपाईँ हेर्नुहुन्छ कि ढुङ्गा गिट्टी बालुवाको चरम दोहन र तस्करी छ, डेली न्युजमा आइरहेको छ, सरकार कानमा तपाईँको तेल हालेर बसेको छ। किन यस्तो भएको छ भन्दाखेरि स्थानीय सरकारदेखि केन्द्रसम्म यसमा नेटवर्किङ छ। अरबौंको यो भ्रष्टाचार हो, यो हाम्रो प्राकृतिक स्रोत साधनको चरम दोहन हो, यो तस्करी हो, यो भ्रष्टाचार हो र त्यसै कसैले गर्न पाउँदैन। स्थानीय सरकार संलग्न छन्, स्थानीय प्रशासन संलग्न छन् र भन्छु गृह प्रशासन या प्रधानमन्त्री संलग्न छन्। नभए अरबौंको यस्तो तपाईँको ठुलो तपाईँको चुरेको दोहन कसरी हुन सक्छ? हामी त डेली तपाईँको हेर्दैछौँ, सबै मिडियाले भन्दैछ। त्यसकारण यसको छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने र यसरी चुरे संरक्षण कुरा गरेछौँ। तेस्रो कुरा हामी जनजीविकाको प्रश्न जोडेका छौँ। हामी के भन्छौँ कि ब्याङ्कको ब्याज संसारमा कहीँ डबल डिजिटमा हुँदैन, सिङ्गल डिजिटमा ल्याउनुहोस्। ऋण मान्छेले लिन्छ, नागरिकले लिन्छ कि म त्यसलाई प्रयोग गरेर धनी बनाऊ, तर ऋण यस्तो चर्को छ कि तपाईँको ब्याज तिर्दा तिर्दा मान्छे गरिब हुन्छ। त्यसकारण यसलाई 15%, 18%, 20%मा होइन, यसलाई चाहिँ चाहे सरकारी ब्याङ्क होस्, चाहे सहकारी होस्, चाहे निजी होस्, त्यसले 1 डिजिटमा 7-8%मा तपाईँको ब्याङ्कको लोन दिनुहोस्। यो आम नागरिकको लागि उठाएको हाम्रो एउटा प्रश्न हो। दोस्रो हामी के भन्छौँ कि तपाईँको जस्तो मोटर बाइक हामी चढ्छौँ, कुनै दिन मोटरसाइकल 25-50 वर्ष पहिला त्यो एउटा सुविधाको साधन थियो होला, तर यसले मोटरसाइकल आम जनताको प्रयोजनको अति आवश्यकताको चिज भयो, मजदुरदेखि मध्यवर्गसम्म प्रयोग गर्ने चिज भयो। हाम्रो कम्युनिस्टको सरकारले लाज मान्नु पर्दैन। तपाईँको 50,000 भारूमा पाउने, 80,000 नेपालीमा पाउने गाडी हामी 2.5 लाखमा किन्छौँ। सिंहदरबारले 3 करोड नेपाली नागरिकसँग यो खुन चुस्दैछ। हामी के भन्छौँ, पुरै खारिज गर यो मोटर बाइक जो आम नागरिकको अति आवश्यकको प्रयोजनको चिज छ। आम नागरिकले त्यसमा दुध बेच्छ, कुखुरा बेच्छ, तरकारी बेच्छ या आफ्नो गुजारा गरिरहेको छ र यो जीवनको अति आवश्यक चिज छ, यसको सम्पूर्ण भन्सार महसुल खारिज गर, 10% ल्याऊ। त्यस्तै अहिले 21औं शताब्दीमा हामी छौँ। अहिले तपाईँको 4-5 लाखमा आइसीमा पाउने गाडी 30 लाखमा हामी किन्दैछौँ, मान्छे त्यसको लागि पनि भ्रष्टाचार गर्दैछ। त 800 देखि 1200 सिसीसम्मको जो गाडी छ उसलाई तपाईँ भन्सार महसुल घटाउनुहोस्, जो लग्जरियस छ बढाइदिनुहोस्, कुनै मतलब छैन। तर 800 देखि 1200 सिसीसम्म गाडी 4-5 लाखमा पाउने गाडी त्यसको भन्सार महसुल घटाउनुहोस् र 50%मा ल्याउनुहोस् हामी भन्दैछौँ। हामी के भन्दैछौँ, तराई मधेसलाई आर्थिक रूपमा बदल्ने हो। यो देशमा टुरिस्ट ल्याउने कुरा गर्दै हुनुहुन्छ, ल ठिक छ, पहाड देखाएर र तपाईँको मन्दिर मठ देखाएर टुरिस्ट आउने अहिले गरेको छ। तर म के भन्छु, अहिले तपाईँको टुरिस्ट जति आउँछ त्यसको 10 टाइम्स बढ्ने क्षेत्र कहाँ हो, त्यहाँ आउनुहोस्। त्यो भनेको हामी हेल्थ टुरिज्मको क्षेत्रमा जाउँ। अहिले इन्डियाबाट हामीबाट इन्डियाले के लिन्छ, हामी सब इन्डियातिर ल्याइरहेछौँ। त इन्डियाले हामीबाट लिने र हामी इन्डियाबाट कमाउने क्षेत्र भनेको झापादेखि कैलाली कञ्चनपुरसम्मको जो 20 जिल्ला छ या जो भित्री मधेसको जिल्ला छ, त्यहाँ हामी स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गरिदिउँ। त्यसले के हुन्छ, एक हाम्रो संविधानले स्वीकार गरेको कि आम नेपाली जनताले हामी निःशुल्क स्वास्थ्य दिन्छौँ, गुणात्मक स्वास्थ्य दिन्छौँ, त्यसलाई पनि पुरा गर्छ। एक स्वास्थ्यकै लागि मान्छेले भ्रष्टाचार गर्छ, मान्छेको जिन्दगीको सुनिश्चितता छैन कि म काम त गर्छु तर मानुस कि मलाई कुनै रोग लाग्यो भने मलाई कति खर्च लाग्छ, यिन कारण पनि मान्छे भ्रष्टाचार गर्छ। एक भ्रष्टाचार पनि रोकिने, आफ्नो मान्छे संविधानले स्वीकार गरेको जो समाजवादी कुरा छ त्यो पनि पुरा हुने र तपाईँको सर्वसुलभ प्रकारले गुणात्मक प्रकारले नेपाली जनताले इलाज पनि गर्न पाउने र साथसाथै पढाइमा पनि कम पैसा लाग्ने। त्यो भनेको हामी के भन्दैछौँ कि तीन तहमा तीन तरिकाबाट स्वास्थ्यलाई चेन्ज गरौँ। स्थानीय तहमा 25 देखि 50 बेडको आधुनिक अस्पताल बनाउँ जहाँ तपाईँको सबै व्यवस्था होस्। त्यस्तै जो जिल्ला अस्पतालहरू छ त्यहाँ 300 देखि 500 बेडमा लगाउँ, त्यहाँ तपाईँको टिचिङ हस्पिटलको रूपमा लगाउँ। अहिलेसम्म पाटन कलेज र टिचिङ र तपाईँको के भन्छ यो धरान बाहेक त छैन सरकारसँग, जम्मै निजी क्षेत्रमा छ। भनेपछि यसरी 300 देखि 500मा लगाउँ र जो प्रादेशिक तपाईँको जो प्रदेश स्तरको त्यो छ त्यहाँ 1000मा लगाउँ, जो घोषणापत्रमा भनेकै छ सरकारले। यो गर्न सकियो भने वार्षिक करोडौँ मान्छे भारतबाट उपचारको लागि तराई मधेसमा आउँछ, हाम्रो देशमा आउँछ र ठुलो रोजगारीमा तपाईँको वृद्धि हुन्छ र ठुलो तपाईँको आय आम्दानी हामी गर्न सक्छौँ। र दोस्रो कुरा विदेशीहरूलाई पढाएर ठुलो रकम पनि हामी आर्जन गर्न सक्छौँ। त्यसकारण तराई मधेसलाई गुलजार गर्ने हो, करोडको सङ्ख्यामा पर्यटकलाई बढाउने हो र हाम्रो संविधानले स्वीकार गरेको जो स्वास्थ्यको जो सुविधा छ जनतालाई आम पब्लिकलाई दिने त्यसलाई पनि पुरा गर्ने।
निःशुल्क र गुणस्तरीय स्वास्थ्य
भनेपछि यसमा हामी स्वास्थ्यको कुरा गरेका छौँ। त्यसले ठुलो रोजगारीको सिर्जना गर्छ, ठुलो तपाईँको हाम्रो आर्थिक क्षेत्रमा ठुलो बदलाव ल्याउँछ र यसले तपाईँको संविधानले स्वीकार गरेको कुरा पनि पुरा गर्ने एउटा कुरा। दोस्रो हामी के भन्यौँ, शिक्षाको कुरामा हामी भन्यौँ त शिक्षामा के चेन्ज गर्यौँ, जबकि हामीले भनेको छौँ गुणात्मक शिक्षा दिन्छौँ। बुढा नीलकण्ठ एउटा छ, हामी 100वटा बुढा नीलकण्ठ खोल्थ्यौँ, 100वटा बुढा नीलकण्ठ खोजौँ न। तपाईँ इन्डियामै हेर्नुहोस्, केन्द्रीय विद्यालय हजारौँ खोलेको छ भने त्यो मोडलमा जाउँ भने प्राविधिक त्यसमा जोडौँ र तपाईँको बुढा नीलकण्ठ मोडलमा एउटा निर्वाचन क्षेत्रमा तपाईँको 2-3वटा तपाईँको त्यस प्रकारको बनाऊ, सयौँको सङ्ख्यामा लगिदेऊ र त्यहाँ निःशुल्क गरौँ, गुणात्मक गरौँ। किनकि राज्यले दिने भनेको तपाईँको स्वास्थ्य र शिक्षा हो। यसले जसरी स्वास्थ्य व्यापारीकरण भएको छ, के त्यसले हाम्रो देशमा दुई प्रकारको नागरिक जन्माइरहेको छैन?
त्यो त अवश्य जन्माइरहेछ।
एकातिर जहाँ सामुदायिक विद्यालय छ त्यहाँ तपाईँको 82% विद्यार्थी पढ्दैछ, 80 to 82%, र जो तपाईँको प्राइभेट स्कुल छ त्यहाँ तपाईँको 18-20% पढ्दैछ। अनि 18-20%को क्वालिटी एउटा छ, 82को अलग छ। अनि कसरी हामी यो देशमा न्यायको कुरा गर्छौँ, कसरी हामी समानताको कुरा गर्छौँ, जहाँ हाम्रो शिक्षाको उद्योग नै मै ठुलो विभेद छ। त्यसकारण हामीले चेन्ज गर्न भन्छौँ, 100 करोड हामी त्यहाँ तपाईँको बुढा नीलकण्ठ खोलौँ, त्यो मोडलको खोलौँ र आम नागरिकलाई त्यो ठाउँमा लगाउँ।
अब यो कुरा तपाईँले जसरी उठाउनु भयो नि, यो उठाउनको लागि त एउटा राम्रो कुरा हो।
तेस्रो कुरा भन्दैछौँ कि 753 स्थानीय निकाय छ, हामी सबै स्थानीय निकायमा कमसेकम एउटा उद्योग त खोलौँ, किनकि नागरिकसँग पैसा कुनै कमी छैन, सरकारले एउटा बिजनेस दिनु पर्यो। कुनै गाउँ नगरपालिका यस्तो छैन जहाँको तपाईँको 4-5 हजार मान्छे विदेशमा छैन, अरबौँ रुपियाँ आइरहेछ गाउँ नगरपालिकामा, तर त्यसले खर्च कहाँ गर्छ? जमिन किन्छ, घर बनाउँछ, शादी बिहा गर्छ, श्राद्ध गर्छ र पैसा तपाईँको सिद्ध्याउँछ। त्यसकारण 753 नगरपालिका गाउँ नगरपालिकामा स्थानीय निकायमा एउटा एउटा उद्योग खोलौँ, त्यसमा जनताको लगानी गरौँ, त्यसमा निजी क्षेत्रको लगानी गरौँ, सरकारको लगानी गरौँ, लाखौँ मान्छेले त्यहाँ हामी इङ्गेज गर्न सक्छौँ। कृषिमा कमसेकम एक वर्षमा एउटा वडालाई त हामी आधुनिकीकरण गरौँ, चाहे त्यो सहकारीकरण मार्फत होस्, चाहे त्यो व्यवसायीकरण गरेर होस्, चाहे त्यो सामूहिकरण गरेर होस्, सरकारको कुनै पोलिसी छैन। त्यसकारण त्यहाँ पनि ठुलो रोजगारी सिर्जना हुने र देश आत्मनिर्भर हुने कुरा हो। हामी के भनिरहेछौँ कि जस्तो सङ्घीयतामा मान्छे प्रश्न गर्दैछ, एउटा राम्रो नियतले एउटा नराम्रो नियतले, कि सङ्घीयताको कारण धेरै खर्च बढ्यो। हामी के भन्छौँ कि जिल्ला विकास 77वटा के काम छ त्यसलाई विघटन गरिदिनुहोस्, खर्च घट्यो नि त। जो स्थानीय निकाय छ त्यसको कोअर्डिनेसन प्रदेशले गर्छ, 77वटा जिल्ला विकासले विघटन गरिदिउँ। हामी के भन्छौँ कि तपाईँको यो जो स्थानीय निकायको तपाईँको जो सरकार छ 753 त्यसलाई हामी घटाउँ, त्यसलाई घटाउन सकिन्छ। हामी के भन्छौँ कि सांसदको सङ्ख्या जो यति ठुलो छ त्यसलाई कमसेकम 33% घटाउँ। जस्तो बिहारमा 12 करोड जनसङ्ख्या छ त्यहाँ 246 सांसद चाहियो, मध्य प्रदेश 2मा 50-55 हजार लाख जनसङ्ख्या छ त्यहाँ 107 किन चाहियो? यसले मन्त्रीको सङ्ख्या घट्छ, सांसदको सङ्ख्या घट्छ, कमसेकम 50 अरब रुपियाँ यसरी तपाईँको घटाउन सकिन्छ। हामी के भन्छौँ, निर्वाचन प्रणाली नै हाम्रो भ्रष्टाचारलाई प्रोत्साहन गर्ने प्रकारको छ, यो निर्वाचन प्रणालीलाई खत्तम गरौँ।
किनकि हामी चुनावमा जाँदा तपाईँको एउटा माननीयले 2-3 करोड खर्च नगरी चुनाव हुँदैन, ठुला नेताले 10-20 करोड नै खर्च गर्छ। त जहाँको निर्वाचन प्रणालीमा यति ठुलो खर्च छ त हामी कसरी इमान्दार भएर काम गर्न सक्छौँ? त हाम्रो भनाइ के छ कि भ्रष्टाचारको एउटा प्रमुख कारण निर्वाचन प्रणाली पनि हो। पूर्व नेकपा एमाले, पूर्व माओवादीले, पूर्व तपाईँको सङ्घीय समाजवादीले पनि के भनेको छ कि प्रत्यक्ष कार्यकारीमा जाऊ भनेको छ। उनीहरूको दुई तिहाई अहिले छ। भनेपछि प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री र पूर्ण समानुपातिक समावेशी संसदमा जाऊ, यसले के गर्छ? स्थिर सरकार दिन्छ। यसले के गर्छ? राष्ट्रिय एकतालाई बलियो गर्छ। यसले वैदेशिक हस्तक्षेपलाई घटाउँछ र अहिले जो तपाईँको दलाल नोकरशाह पुँजीपति र भ्रष्ट कालाबजारी तस्करीसँग जो पैसा लिएर हामी चुनावमा जान्छौँ यो कुरा सिद्धिन्छ। त्यसकारण हो,
अब यो कुरा नै नेताजी एउटा अभियन्ताको हिसाबले उठाउने मुद्दा त ठिक होला, तर जस्तै तपाईँले यहाँ अघि नै उल्लेख गरिसक्नुभयो, प्राविधिक रूपमा झन्डै दुई तिहाई बहुमतसहित सत्ताको नेतृत्व गर्दा त गर्न नसक्ने तपाईँहरूले तपाईँको एउटा सत्याग्रहले परिवर्तन हुन्छ भनेर चाहिँ किन विश्वास गर्ने?
ठीक हो, हजुर, सत्यमा ताकत हुन्छ। कुनै दिन के हामी सोचेका थियौँ राणा तन्त्रलाई हामी अलग गरिदिन्छौँ? त्यो बेला राणाहरू कति कठोर निरङ्कुश थिए अनि जो मान्छे त्यसको विरुद्धमा जान्छ त्यसलाई फाँसीको सजाय हुन्थ्यो। के हामी कल्पना गर्थ्यौँ त्यसबाट राजतन्त्र जान सक्छ? अनि जब जनयुद्ध सुरु भयो मान्छेले यिनी आतङ्कवादी छ, यिनका टाउकाको मूल्यहरू गनिन्थे, आखिर विष्णुको रूपमा पूजे राजतन्त्रले फालि नै छाड्यो। त्यसकारण मेरो बुझाइ निष्कर्ष के छ कि म जे विषय उठाउँदैछु यो आम नेपाली जनताको विषय हो, त्यसको एक एक व्यक्तिको मनको विषय हो, एक एक व्यक्तिको पीडाको विषय हो। त्यसकारण यो 3 करोड नेपाली जनताको एजेन्डा हो। यो कुनै पार्टीको विरुद्धमा छैन, यो कुनै सरकारको विरुद्धमा छैन र अब यो एजेन्डा मूल रूपमा 3 करोड नेपाली जनताको एजेन्डा हो। त्यसकारण विगतमा हामी कुनै आन्दोलन गर्दा या तपाईँको भन्नुहोस् कि राजनीति तपाईँको गर्दाखेरि त्यो बेला पनि कतिपय विषयहरू ठुला विषय लाग्थे, तर यो विषय त सबैले बुझेको विषय हो र हामीले भोगिरहेको विषय हो। मूल कुरा के छ कि मसाल उठाउने कसले हो र कसले व्यवस्थित प्रकारले मसाल उठाउँछ। भ्रष्टाचार विरोधमा दर्जनौँ सङ्गठनहरू काम गरिरहेको छ, धेरै नेताहरू बोलेको छ, तर त्यसको व्यवस्थित अब्जेक्टिभली त्यसको एजेन्डा छैन। जनताले क्लियर बुझ्नु पर्यो नि कि भ्रष्टाचार के कारणले भइरहेको छ र कसले भ्रष्टाचार गरेको छ, यसमा कानुन नीतिको चेन्ज कहाँ छ, संरचनाको चेन्ज कहाँ छ, एक्सन गर्नुपर्ने कसरी हो। त यो व्यवस्थित प्रकारको तपाईँको के छ कि एजेन्डा नभएर, व्यवस्थित प्रकारको नेतृत्व नभएर र त्यस प्रकारको एउटा अभियानको तपाईँको समस्या भएर जनता रुकेको छ। मेरो विश्वास के छ कि हामी यो अभियानलाई अगाडि लाने बित्तिकै यसमा सबै पार्टीका लाखौँ युवाहरू यसमा सहभागी हुन्छन्, सातै प्रदेशमा मान्छेहरू जुट्छन्, 753 स्थानीय तहमा मान्छेहरू जुट्छन् र यसले तपाईँको जो युवा नेतृत्वहरू जो तपाईँको मौका पाइरहेको छैन उनीहरूलाई पनि एउटा प्लेटफर्म हुन्छ। जो सरकारहरू सबै तहका सरकारहरू उसलाई लागिरहेको छ कि जति पनि भ्रष्टाचार गर्दा कारवाही हुन्न, उनीहरूलाई ठुलो दबाव सिर्जना हुन्छ र उनीहरू यसबाट पछाडि हट्न बाध्य हुन्छ। सरकार जो सङ्घीय सरकार छ ऊ कानुन बनाउन बाध्य हुन्छ। र मलाई के लाग्छ कि अब देशलाई तपाईँको तीव्र आर्थिक विकास र समृद्धिको दिशामा लाने हो भने, अब नयाँ नेपाल बनाउने हो भने हामी भ्रष्टाचार विरुद्धको महाअभियान नचलाएसम्म, हामीले जो कमजोर कानुनहरू छ त्यसलाई नफेरेसम्म, जो कमजोर संरचना छ त्यसलाई नफेरेसम्म, चोरले चौकीदार नियुक्ति गर्ने जो पुरानो परम्परा छ, प्रचलन छ त्यसलाई नफेरेर स्वतन्त्र निष्पक्ष प्रकारले त्यसको व्यवस्था नगरेसम्म र भ्रष्टाचारीलाई तपाईँको दह्रो प्रकारले कारवाही गरेर जेलमा नपुर्याएसम्म तपाईँको मुलुक बनाउन सकिँदैन। यो आम नेपाली जनताको एजेन्डा हो, यो सबले बुझेको छ। मेरो विश्वास छ कि यसलाई लिएर अगाडि बढिसकेपछि यसको समर्थनमा ठुलो समर्थन हुन्छ, यसको समर्थनमा तपाईँको व्यापक एकता हुन्छ र सरकार यसमा के छ कि मान्न उसको बाध्यता बन्छ र अन्तमा सरकार मान्नुको कुनै विकल्प छैन। देश बनाउनुमा सरकारले पनि मान्नुपर्छ, यसमा जनताको पनि सहयोग हुन्छ भन्ने म विश्वास लिएको छु। एउटा अभियानको रूपमा लान्छु यसलाई। म यो भन्दिनँ कि यो रातारात यसमा आम जनता बुझिहाल्छ, आम जनता समर्थनमा आइहाल्छ, यो एक महागठबन्धन भइहाल्छ, संयुक्त मोर्चा भइहाल्छ, तर सत्यलाई त तपाईँ छोप्न सक्नुहुन्न। सत्य एक न एक दिन विजय भएरै आउँछ। त्यसकारण मेरो जो अभियान छ र अभियानको जो एजेन्डा छ, म विश्वस्त छु यो 3 करोड नेपाली जनताको एजेन्डा हो, यो नयाँ नेपाल बनाउने एजेन्डा हो। एक न एक दिन नेपाली जनता यो बुझ्छ र देशमा एउटा जनआन्दोलनको रूप लिन्छ र सरकार घुरा टेकेर हाम्रा कुरा मान्नुपर्छ र यहाँबाट नयाँ नेपाल बनाउने एउटा श्रृङ्खला सुरु हुन्छ। र कुनै प्रतिगमनकारीहरूले, कुनै मानुस कि व्यवस्थाको विरोधीहरूले त्यसपछि यसको विरोधमा आउने आँट गर्दैन र जनता भ्रमित हुँदैन।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले अन्तिम प्रश्न राख्न चाहेँ यहाँलाई, खास गरेर जसले जेको विरोध गर्नुहुन्छ नि त्यही बन्ने आम प्रवृत्ति छ। हामीले राजशाही फाल्यौँ, सामन्तवादको अवशेषहरूलाई अन्त्य गर्ने भन्यौँ, तर आजको नेतृत्ववर्ग नवसामन्तमा उदय भएको छ। यहाँ आफै भ्रष्टाचार विरुद्धको अभियान चलाइरहनु भएको छ, तर त्यो भ्रष्टाचार विरुद्धको अभियानको आडमा तपाईँहरू आफै चाहिँ भ्रष्टाचारको माफिया बन्नुभयो भने के गर्ने? नबन्ने ग्यारेन्टी के?
यस्तो हो, यसको हामीले सकारात्मक प्रकारले पनि हेरौँ, नकारात्मक प्रकारले पनि हेरौँ। हाम्रै छिमेकी मुलुकमा अन्ना हजारेजी यसको उदाहरण हुनुहुन्छ। उहाँ एक आन्दोलन गर्नुभयो र कहीँ न कहीँ त्यो आन्दोलनलाई त्यो बेला जतिसुकै कमजोर माने पनि, त्यसलाई जतिसुकै खुल्याउन चाहे पनि त्यसको निष्कर्ष के निस्क्यो कि देशभरिबाट काङ्ग्रेसको पत्ता साफ भयो। दिल्लीमा केजरीवालले कब्जा गरे, देशभरि भाजपाले कब्जा गरिदिए। हाम्रै देशमा गोविन्द केसीजी एउटा कर्मचारी हो, डाक्टर हो एउटा, उहाँले स्वास्थ्य क्षेत्रमा सुधारको लागि कुरा गर्नुभयो त सरकारले कहीँ न कहीँ सरकारले उहाँको कुरा त मान्नै बाध्य भयो र त्यसले नेपाली नागरिकलाई, नेपाली जनतालाई फाइदा नै गरेको छ, स्वास्थ्य क्षेत्रमा एक बदलाव नै गरेको छ। त त्यस कारणले के छ कि व्यक्तिमा निर्भर गर्छ। हामीले सकारात्मक क्षेत्रबाट, सकारात्मक कोणबाट हामीले मूल्याङ्कन गर्दा एउटा निष्कर्ष निस्किन्छ, हामी नकारात्मकतिर जाँदा अर्को निष्कर्ष निस्किन्छ। के अन्ना हजारेले आन्दोलन गर्नुभयो त उहाँ भ्रष्टाचारी हुनुभयो त, उहाँ त्यसतर्फ जानुभयो त, के उहाँको कुरा राज्यले मानेन त? हो, जसले मानेन त्यसको सत्यानाश भयो कि भएन? त्यस्तै तपाईँको हाम्रो गोविन्द केसीजी हुनुहुन्छ, उहाँले एक प्रकारले आन्दोलन बढाउनु भयो त के उहाँ भ्रष्टाचारमा संलग्न हुनको लागि गर्नुभयो? के मान्छेले त्यस्तै विश्वास गरेको छ? के उहाँको आन्दोलन, उहाँ त एउटा कर्मचारी हो, म त एउटा सार्वजनिक जीवन जिउने म एउटा नेता कार्यकर्ता छु, तर उहाँ त एउटा कर्मचारी हुनुहुन्थ्यो। त एउटा कर्मचारीमा सत्य थियो, उहाँले सत्यको धारण गर्नुभयो, एउटा सङ्कल्प गर्नुभयो, त सरकारले त पटक पटक झुकाउनु भयो त, सरकारले मान्न बाध्य पुर्याउनु भयो। त्यसकारण मेरो यो अभियानमा, मेरो एजेन्डामा सत्य छ, मेरो एजेन्डामा ताकत छ, मेरो एजेन्डामा जनताको समर्थन विश्वास छ, हुन्छ। किनकि यो जनताको पीडा मैले बोलेको छु। 3 करोड जनता अहिले जे पीडामा छ, जे ऊ भोग्दैछ, म त्यो कुरा उठाएकोले यसमा सच्चाइ छ, सत्य छ र यसलाई लिएर जाँदाखेरि बिस्तारै बिस्तारै के छ कि यो एउटा ठुलो रूप ग्रहण गर्छ, एउटा जनआन्दोलनको रूप ग्रहण गर्छ। म के आशा गर्छु, यसको ठुलो सहयोगी क्षेत्र भनेको सञ्चार क्षेत्र हो। इन्डियामा पनि अन्ना हजारेको आन्दोलनलाई आम जनतामा पुर्याउन, राज्यलाई दबाव सिर्जना गर्न सञ्चार माध्यमले ठुलो भूमिका गरेको थियो। हाम्रो गोविन्द केसीजीको आन्दोलनमा पनि सञ्चार क्षेत्रले ठुलो भूमिका गरेको थियो। मैले पनि विगतमा गरेको दुईटा आन्दोलनमा सञ्चार क्षेत्रको ठुलो भूमिका रह्यो र त्यसकारण सरकार बाध्य भयो। यो जो एउटा राष्ट्रिय स्तरको जो हामी अभियान चलाउन चाहेका छौँ, यो हाम्रो देशको आर्थिक विकास र समृद्धिमा जो सबभन्दा ठुलो बाधक हो, सबभन्दा ठुलो क्यान्सर हो, सबभन्दा ठुलो समस्या हो, त्यसको विरुद्ध जो अभियान चलाएका छौँ, म विश्वस्त छु विगतमा जसरी यस अभियानमा हिँड्नेहरूलाई सञ्चार माध्यमले सहयोग गर्यो, तपाईँहरूले पनि यो अभियानलाई सहयोग गर्नुहुनेछ। म फेरि संसदलाई पनि हेर्दैछु, मैले भने संसद जहाँबाट सुरु त्यहाँबाट गर्छु। संसदमा पनि मेरो विश्वास छ कि सबै सांसदहरू भ्रष्टाचारी छैनन्, सबै नेताहरू भ्रष्टाचारी छैनन्। संसदमा पनि ठुलो बहस हुनेवाला छ, जनतामा पनि ठुलो बहस हुनेवाला छ र तपाईँहरू यसमा ठुलो यो बहसलाई एउटा बहस बनाउनमा, यसलाई एउटा ठुलो एजेन्डा बनाउनमा, एउटा जनमत निर्माण गर्न तपाईँको ठुलो भूमिका छ। म आशा गर्छु तपाईँहरूले यो अभियानलाई सकारात्मक प्रकारले हेरिदिनुहोस्, तपाईँहरूले यो अभियानलाई आफ्नै अभियान मानिदिनुहोस्। यो अभियान कुनै पार्टीको विरुद्ध होइन, कुनै नेताको विरुद्ध होइन, यो आम नेपाली जनताको हितमा छ, नेपालको हितमा छ, नयाँ नेपाल बनाउने यो योजनामा छ। त्यसकारण तपाईँहरूको सहयोग प्राप्त हुन्छ भनेर मैले पुरा आशा लिएको छु।
अब यहाँहरूको भ्रष्टाचार विरुद्धको अभियानमा सञ्चार माध्यमको तर्फबाट हाम्रो सहयोग हुने प्रतिबद्धतासहित समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई। आजको अङ्क यहीँ सक्छौँ।
यहाँलाई पनि एउटा ठुलो मौका मलाई दिनुभयो। म एउटा जीवनको ठुलै सङ्कल्प लिएर एउटा महान अभियानमा जाँदैछु र मेरा कुराहरू तपाईँ आम नागरिकमा, तपाईँ आफ्नो लोकप्रिय सञ्चार माध्यमबाट पुर्याउन मौका दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।